प्रस्तुतिकरणको म अन्त्यमा छु। अहिलेसम्म मेरो प्रस्तुतिकरणलाई ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै प्रस्तुतिकरण अन्त्य गर्छु। जय नेपाल।
बस्नु म्याडम, आफ्नै ठाउँमा।
त्यो चिट कहाँ छ बाबा? त्यहाँ राखिदियो त।
त्यो चिट यहाँ छोडिदिनु।
ल, thanks. के राखेर बाबा? ठिक छ।
अनि हजुर आफ्नो ठाउँमा बस्नु है। अब एकछिन कुल हुनु होला। अनि अरू कोही विद्यार्थीले उहाँको प्रेजेन्टेसन कस्तो लाग्यो भनेर भन्न सक्नुहुन्छ कसैलाई? मात्रै एक मिनटमा बुलेटमा भन्नु त। कसैले भोलिन्टियर बन्नु त, उहाँको प्रेजेन्टेसन हेर्दा मलाई यस्तो लाग्यो भने कोही एउटा भोलिन्टियर बन्न चाहनुहुन्छ? चाहनुहुन्न। ओके म्याडम, आफ्नैलाई भन्नु त कस्तो लाग्यो?
अँ, भिरमा। बोल्नु।
हजुरलाई कस्तो लाग्यो? ए ए
बोल्नु। कस्तो लाग्यो?
उहाँको एकदमै मलाई चाहिँ राम्रो लाग्यो। अब कन्टेन्ट पनि एकदमै राम्रो थियो। अनि त्यसपछि उहाँले नडराइकन आफ्नो प्रस्तुति दिनुभयो। इन्डिङ पनि राम्रो थियो, स्टार्टिङ पनि राम्रो थियो। त्यसमा चाहिँ अलिकति मानव अधिकारहरू पनि जोड्नुभयो, त्यो पनि राम्रो थियो। मानव अधिकारको बारेमा पनि थोरै अलिकति विश्लेषण गर्नुभयो, राम्रो हुन्थ्यो।
Thank you madam. अब यहाँले आफैले भन्नु त, के छुट्याउनु भयो, के भन्ने विचार थियो, के छुट्याउनु भयो जस्तो लाग्यो अथवा आफूलाई कस्तो लाग्यो, आफ्नै कुरा भन्नु त उठेर।
कस्तो भयो भने सर, एउटा कन्टेन्टमा चाहिँ अलिक अल्मलिरह्यो। अधिकार भनेको के हो भन्ने कुरामा चाहिँ अलिक बाहिर चाहिँ अर्कै सट्ट सट्ट भनौँला यो भन्ने थियो, भित्र आएपछि त्यो कन्टेन्ट चाहिँ एउटै दोहोरिरह्यो, मानव अधिकार मानव अधिकार भन्ने कुरामा मात्रै जोडिरहेँ एउटा चाहिँ। अनि अर्को कानुनी व्यवस्थाहरूलाई चाहिँ यस्तो यस्तो छ भनेर अलिकति थोरै जोडिदिउँला भनेको थिएँ, त्यो पनि खासै आएन सर, टाइम पुगेन सर।
ओके, सकियो होइन सर? अब यसो गरौँ सर, हामीले पनि एक एक मिनटमा यहाँहरूलाई सुझाव दिन्छौँ बुलेटमा है। मैले केही भनिहालौँ सर? फेरि पनि म दोहोऱ्याउँछु भाइ बहिनी, तपाईँहरूको प्रेजेन्टेसनमा के के कुराहरू पहिला त टपिक्स नै क्लियर बनाउनु पऱ्यो। मेरो टपिक्स यो हो भनेर अडियन्सले तपाईँको टपिक्स ठिकसित बुझ्नु पऱ्यो होइन। मेरो टपिक्स यो छ भन्नु पऱ्यो होइन। आफ्नो परिचय पनि दिनु पऱ्यो, यहाँले आफ्नो परिचय दिन भुल्नुभयो होइन। अडियन्सलाई आफ्नो परिचय दिन जरुरी भयो। त्यो चाहिँ यहाँहरूले सबै विद्यार्थीहरूले सम्झिनु होला, आफ्नो परिचय दिन जरुरी हुन्छ। म फल्ना हो त भन्नु पऱ्यो, त्यसपछि मेरो टपिक्स यो भन्नु पऱ्यो होइन। अनि अघि म्याडम हुनुहुन्थेन, तपाईँ बाहिर हुनुहुन्थ्यो, त्यो बेलामा हामीले अघिल्लो पार्टिसिपेन्टको लागि केही कुरा भनेको थियौँ, तपाईँलाई पनि दोहोऱ्याउँ, तपाईँले सुन्नु भएन, तपाईँलाई पनि काम लाग्छ। पहिलो कुरो त टपिक्स के हो भनेपछि टपिक्सकै बारेमा थोरै परिचय दिन पऱ्यो होइन। अनि संविधानले यो व्यवस्था गरेको छ, यसको थिम यो हो भन्नु पऱ्यो। जुनसुकै विषय भए पनि अघि हामीले त्यही कुरा गरिरहेको हुन्छ। त्यो फोहोरको कुरा हो भने फोहोर भने के हो भन्ने कुरो थाहा हुनु पऱ्यो नि पहिला त होइन। परिचय, फोहोरको परिचय दिनु पऱ्यो, यस्तो चिजलाई फोहोर भनिन्छ भने जस्तै यहाँले पनि अब नागरिकको अधिकार र कर्तव्य भनेको यो हो, नागरिकले यो यो अवस्थामा राज्यलाई यसरी सहयोग गर्नुपर्छ। दोस्रो कुरो चाहिँ त्यहाँ के के चुनौती छन् भन्ने होइन। भनेको तपाईँको चुनौती, टपिक्सको चुनौती के हो भन्दाखेरि मैले बुझेको तपाईँको टपिक्सको चुनौती चाहिँ कानुन पर्याप्त छ कि छैन, नागरिकहरूले त्यसको पालन गर्न के समस्या छ, अनि पालन गराउने निकाय नागरिकले कर्तव्य पालना गरिदिएन भने त फेरि अलिक फोर्सफुल्ली पनि पालना गराउनुपर्छ नि त होइन, त्यसको लागि कानुन बन्छ भन्ने कुराहरू चुनौतीहरू भनिदिनु पऱ्यो। अरू अरू टपिकको लागि पनि लागु हुन्छ तपाईँहरूलाई। यही नै हो। कसरी गर्ने भन्ने कुरा हुन्छ नि, कसरी गर्ने भनेको नागरिकको अधिकार कर्तव्यहरू पालनाको सिलसिलामा कहिलेकाहीँ फोर्स पनि युज गर्नुपर्छ होइन। तपाईँले यो गर्नुहुन्न भनेर कानुनले तोकेको छ भने गरिदियो भने के गर्नु पऱ्यो, फोर्स युज गर्नु पऱ्यो। त्यसैले पुलिस चाहिन्छ, यस्तै कुराहरू। अनि यो काम कसले गर्ने भन्ने कुरा पनि हुन्छ नि फेरि, यस्तो कुराहरू। तपाईँको समग्रमा मेरो रिडिङ के हो भने पहिलोचोटि गर्नुभएको कन्फिडेन्ट त हुनुहुन्थ्यो, तर विषय कहिलेकाहीँ गोलमोटोल थियो। बुलेट बुलेटमा अघि सरहरूले दिएको सुझाव भने थोरै बुलेट बुलेटमा। अब यसपछि यहाँलाई मेरो सुझाव के छ भने तपाईँलाई टपिक दिइसकेपछि सायद पुलिस हेडक्वार्टरले सायद एउटा पेपरमा तपाईँलाई नोट गर्ने मौका दिन्छ होला है। बाहिर जानुहुन्छ नि, बाहिर जाँदाखेरि तपाईँले पेपरमा नोट गर्ने सुविधा दिन्छ होला। हामीले यहाँ नदिएको हो है तपाईँलाई, किनकि उहाँ दिएन भने त हामीले यहाँ नोट गर्ने मौका दियौँ, फेरि त्यहाँ दिएन भने त तपाईँलाई दुःख हुन्छ। त्यसैले पेपरमा तपाईँले बुलेट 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 नोट गर्नुहुन्छ। सर मैले पेपर ल्याउन मिल्छ भनेर सोद्धाखेरि मिल्छ भन्यो भने तपाईँले त्यो बुलेट बुलेट हेरेर बोल्ने सुविधा पाउनुभयो भने सजिलो भयो। पाउनु भएन भने पनि बाहिर बनाएको त तपाईँलाई सजिलो हुन्छ नि त। सर मेरो साथीहरू।
ओभरअल राम्रो छ, कन्फिडेन्स छ तपाईँमा है, सबैले त्यस्तै कन्फिडेन्स आफ्नो निर्माण गर्नुहोला। एउटा पार्ट के भनेदेखि राइट्स एन्ड ड्युटिज भन्दाखेरि दुई थरी हुन्छ, एउटा युनिभर्सल राइट्स, युनिभर्सल ड्युटिज हुन्छ है। त्यसलाई हेर्दाखेरि विश्वव्यापी रूपमा होइन, एउटा युएन चार्टरले चाहिँ नि अब हामीलाई दिएका अधिकार विश्वव्यापी रूपमा यो हुनेछ भन्ने कुराहरू हुन्छ। अर्को लोकलाइजेसन भन्दा आफ्नो कन्ट्रीको हुन्छ है। अर्को हाम्रो पारिवारिक राष्ट्रप्रतिको ड्युटी कर्तव्य, त्यसपछि होइन त्यो जुन भन्छ होइन अधिकार त कति संविधानमा कसो प्रावधान छ, हामी कहाँ कति छ भन्ने कुरा बेग्लै हो है। त्यसपछि समाजप्रतिको कर्तव्य हुन्छ, परिवारप्रतिको कर्तव्य हुन्छ। कर्तव्यहरूलाई गर्दाखेरि अधिकार भन्दाखेरि परिवारमा त अधिकार त हुँदैन है। परिवार हाम्रो त्यो जसलाई हामी मोरल ड्युटिज भन्छौँ कि समाजप्रति र परिवारप्रतिको कर्तव्यलाई मोरल ड्युटिज हो, जसलाई कन्स्टिट्युसनले त्यसपछि चाहिँ कानुनले बाध्यकारी बनाउँदैन। कानुन किन बनाइन्छ भनेदेखि जहाँ अब सामाजिक सभ्यता यसलाई चाहिँ मेन्टेन गर्नको लागि एउटा अपराध नघटोस् भन्नका लागि संविधान ऐन कानुनले चाहिँ यो चिज गर्नु हुँदैन भनेर प्रोहिबिसन गरे हुन्छ, प्रोहिबिटेड हुन्छ। त्यसलाई चाहिँ ब्रिच गर्ने जो हुन्छ, ब्रिच गर्न पाइँदैन भन्ने, पालना गर्नुपर्छ भन्ने कर्तव्य ब्रिच गर्नु अपराध हो। त्यस कारण ब्रिच गर्नु भने त्यसलाई एजुकेट गर्ने कुरा पनि हुन्छ। जस्तै कि सबैले चाहिँ संविधान कानुन पढेको हुँदैन है। त्यस कारण हामी पुलिस अफिसरहरू त्यहाँ गएपछि कहीँ हामी ड्युटीमा गयौँ केही गऱ्यौँ भने कैदीहरूलाई कानुन र अधिकारका बारेमा, कर्तव्यका बारेमा यो छ, यो गर्न हुँदैन, यो गऱ्यो भने अपराध मानिन्छ। त्यस कारण तपाईँहरूले यो पालना गर्नु कर्तव्य हुन्छ, यसलाई ब्रिच गर्नु अर्थात् पालना गर्नु भएन भने यो अपराध हुन्छ। अपराधमा चाहिँ मैले जानेर ignorance of law is not excuse भन्छ है। त्यस कारण मैले यो कानुन थाहा थिएन, त्यस कारण अपराध मैले भयो पाउँ भन्ने कुराहरू हुँदैन भनेर चाहिँ उनीहरूलाई हामी एजुकेट गर्न सक्यौँ भने कानुन कर्तव्य र अधिकारको बारेमा तपाईँहरूलाई भोलि सजिलो हुन्छ। त्यस कारण हामीले प्रेजेन्टेसनको क्रममा अरूलाई एजुकेट यसरी गर्छु भन्ने हिसाबले तपाईँहरूले गर्नुभयो भने है त्यसलाई अलिकति सपोर्ट हुन्छ, अलि तपाईँको प्रेजेन्टेसन अलिक कम्प्लिट हुन जान्छ है। अब यी मोरल ड्युटिजहरूलाई, युनिभर्सल ड्युटिजहरूलाई, नेचुरल राइट्सहरू, कतिपय नेचुरल राइट्स जन्मेदेखि बच्चाहरूको है, त्यसलाई सबै कानुनले जाने समावेश गरे हुँदैन है। त्यसलाई चाहिँ हामीले नेचुरल राइट्स आफूले उपभोग गर्दै आएको है। यी जस्तो हाम्रो बच्चा हुँदाखेरि नै त्यहाँबाट अधिकार सुरु हुन्छ पेटभित्र हुँदाखेरि हाम्रो मानिसको है। र त्यो पालना गर्न कहिलेकाहीँ हाम्रो कानुनले छोएको हुँदैन है। युनिभर्सल राइट्समा त्यस्ता कुराहरू पर्छन् जुन चाहिँ विश्वव्यापी लागु हुन्छ, तर त्यो चाहिँ अब सबै ठाउँ कानुनले त्यसलाई परिधिभित्र राखेको पनि हुँदैन, आफ्नो आफ्नो मुलुक अनुसार हुन्छ है। त्यसले गर्दाखेरि कतिपय ठाउँहरूमा अब होइन एबोर्सनलाई गैर कानुनी मानेको छ, कतिपय ठाउँमा हाम्रो 18 महिनासम्मको 18 हप्तासम्मकोलाई वैध मानिएको छ है। आफ्नो मुलुकको कानुनले निर्धारण गरे अनुसार कर्तव्य र अधिकार चाहिँ त्यहाँ निर्धारित हुन्छ। सबै ठाउँ अब एउटै हुन्छ भन्ने कुरालाई हामीले नसोचौँ। एउटा कुरा प्रेजेन्टेसन गर्दाखेरि नेपाल र इन्डियाको फरक छ, चाइनाको फरक छ है, अन्यत्र फरक छ। आफ्नो कन्ट्रीको अब संस्कार कस्तो छ र कानुन कन्स्टिट्युसन कस्तो छ त्यसमा आधारित हुन्छ भन्ने कुरालाई थोरै साइटेसन दिनुभयो भने राम्रो होला।
Sir
र अर्को यदि केही गरी यो क्वेसन आयो भने तपाईँले अलिकति छुनो नागरिकको कर्तव्य अनुसार देशको रक्षा भन्ने कुरा हाम्रो संविधानमा भएका सर्वव्यापी सबैले पालना गर्नुपर्ने केही कुराहरू छन्, जस्तो नीति निर्देशको सिद्धान्तमा छ कहीँ नेपाली नागरिकको कर्तव्य के हुनेछ भन्दाखेरि अरू कसैको छैन, राष्ट्रपतिको यो संविधानको पालना गर्नुपर्ने, प्रवर्धन गर्नुपर्ने, राष्ट्रिय एकता कायम गर्नुपर्ने यस किसिमको छ। नेपाली जनताको अधिकार के छ भनेदेखि यो देशको सुरक्षा रक्षा गर्नुपर्नेछ भन्ने छ, सबैको अर्को छैन। हेर्नुहोस्, नीति निर्देशक सिद्धान्तमा देशको रक्षा गर्नु नेपाली नागरिकको कर्तव्य हुनेछ भनेको छ है। यस्ता कुराहरू कहीँ तपाईँहरूले हेर्नुभयो, संविधान पढ्नु भएको छ कि कहीँ आइहाल्छ कि यस्तो कुरा होइन, आफ्नो प्रेजेन्टेसन गर्दाखेरि भन्ने कुरालाई याद राख्नुभयो भने त्यसले अलिक धेरै नलेज तपाईँहरूको ब्रोडर रहेछ, धेरै अध्ययन गर्नुभएको रहेछ भन्ने कुरालाई बोर्डलाई पर्छ त्यहाँ, त्यसलाई ख्याल राख्नु होला।
thank you sir. Sir हजुर।
होइन, ठिकै छ। उहाँले आफ्नो पहिले सुरुमा अलिक परिचय दिनुभयो भने क्यारे, तपाईँले परिचय दिनुभएको छ, के नाम हो यहाँको?
धना राई सर।
धना राई। ए ठिक छ, आफ्नो परिचय पहिले दिनुभएको छ है, भएसम्म भरिसक्यो, आफ्नो ठेगाना सहितको भनौँ न, त्यो राम्रो हुन्छ। अब अर्को कुरा के भने, अब अघि सरले पनि भनिसक्नुभयो त्यो नभए भने एउटा universal declaration of human rights, त्यो बेसमा हाम्रो संविधान बनिया हुन्छ कि त्यो नर्म्स त्यो हो कि त्यसमा चाहिँ नि अलि हाम्रै संविधानको फोकस भयो भने मौलिक के तपाईँले भन्नुभएको छ, टच गर्नुभएको छ होइन। र यहाँ कुरा पनि आयो प्राकृतिक अधिकारमा, हाम्रो प्राकृतिक न्यायको सिद्धान्त भने हुन्छ कि धेरै ठाउँमा रुल अफ ल होइन, कानुनको धेरै अदालतको फैसलाहरूमा पनि त्यसलाई चाहिँ उ गरे हुन्छ कि बुझ्नुभयो नि। जब कानुनी प्रक्रिया सुरु हुन्छ कुनै पनि व्यक्तिलाई सफाइको मौका दिइन्छ होइन, त्यो मुलुकलाई लागेको अभियोगको सफाइको मौका दिनुपर्छ। कतिपय कुरामा के हुन्छ भने हाम्रो बेनिफिट अफ डाउट होइन, शङ्काको सुविधा भनेर उसले चाहिँ त्यो एउटा सुविधा पाउँछ कि कुनै कुरामा उसलाई ब्लेम गरिरहेको मान्छेलाई कुनै एउटा परिस्थितिले समयले उसले चाहिँ त्यसमा चाहिँ आफ्नो एक्सप्लेनेसन गर्न पाउँछ। कानुनी प्रक्रियाहरूमा चाहिँ हामीले अब न्याय पाउँछौँ, हाम्रो अधिकारको प्रत्याभूत गर्नलाई सर्वोच्च अदालत छ होइन, हाम्रो प्रत्याभूत ग्यारेन्टी गरिएको छ नि मौलिक अधिकारहरूको चाहिँ हामीले चाहिँ प्रयोगको लागि यदि मौलिक अधिकार हनन भयो भने हामी सुप्रिम कोर्टमा जान पाउँछौँ। अनि छिटोभन्दा छिटो फास्ट ट्र्याकबाट त्यो उत्प्रेषण, परमादेश होइन, विभिन्न आदेशहरू हुन्छ नि अदालतबाट, यसरी चाहिँ नि हाम्रो सुरक्षा भएको हुन्छ कि त्यो कुरो पनि तपाईँहरूले बुझ्नु पऱ्यो कि एउटा नलेजमा मौलिक हक दिइएको छ, त्यसपछि त्यो हकको प्रत्याभूति गरिएको छ, त्यसपछि त्यो साथसाथमा चाहिँ के भने हाम्रा कर्तव्यहरू पनि छन्। कर्तव्य भने के भने मुलुकको स्वतन्त्रता, सार्वभौमता, अखण्डताको संरक्षण गर्ने सबैको कर्तव्य हो होइन। त्यसमा त्यो संविधानको कुरामा कस्तो भने हामी एट ए ग्लान्स मात्रै जान्छौँ कि अधिकार यो कर्तव्य यो भनेर पढाइ हुन्छ कि मात्रै सर पढिया हुन्छ कि नीति निर्देशक सिद्धान्तले उ गरे हुन्छ होइन। कतिपय कुराहरू चाहिँ नि होइन, हाम्रो कानुनी उपचारको हक पनि छ नि, कानुनको हाम्रो मौलिक हक हनन भयो भने हामी त्यो उपचार गर्न कहाँ जाने, बलुवा हुनुपर्ने, म बलुवा हुनुपर्ने यो त्यो भने हामी सुप्रिम कोर्टमा जान्छौँ होइन। कुनै कुराको हामीले सुविधा पाउनु चाहिँ त्यो कुरा अहिले सर्वोच्चका विभिन्न नजिरहरू, फैसलाहरू, रिटहरू सुन्नुभएको हुन्छ नि। त्यसैले त्यो के हो भने संवैधानिक हक हो क्या, हाम्रो कन्स्टिट्युसनल राइट्स हो। त्यो कुराहरू अलिकति बुझ्नुपर्छ, यही कुराहरूमा आउँछ। ठिक छ, एकदम राम्रो छ। तपाईँको लेभल अफ कन्फिडेन्स धेरै हाई छ है, तपाईँको धेरै राम्रो छ है। I really appreciate.
एउटा पार्ट मैले यहाँ चाहिँ नि थोरै हामी सल्लाह गर्दाखेरि सरलाई उयो हुन्छ, दुवैजना तपाईँहरू डिपार्टमेन्टमा पढ्नुभयो होइन, तपाईँहरूलाई के कन्फिडेन्स, किनभने काम गरिराखेको छ।
ए हजुर,
अब यहाँ हामी अरू डिपार्टमेन्टभन्दा बाहिरको फ्रेस कोही क्यान्डिडेट हुनुहुन्छ भने एकजनालाई उहाँलाई त्यो गर्न पाए हुन्थ्यो।
सही कुरा छ। लु त विद्यार्थीहरू, म चाहिँ पुलिसमा छैन, म एकदम पहिलोचोटि इन्सपेक्टरमा जाँच दिएको भन्ने तपाईँले प्रेजेन्ट गर्न चाहनुहुन्छ हो?
फ्रेस होइन नानी।
तपाईँले अब हामीलाई टाइम तपाईँको लागि 1 मिनट कम हुन्छ है, किनकि हामीले तपाईँ एउटा एक्स्ट्रा प्रिभिलेज हो, तपाईँले लिन सक्नुहुन्छ नि। कोही जानु छ भने बाहिर गइहाल्नुहोस् है। अब चाहिँ प्रेजेन्टेसन तपाईँको लागि तयारी 3 मिनट, तयारी 3 मिनट, तयारी 3 मिनट है तपाईँलाई, अनि तपाईँको प्रेजेन्टेसन पनि 3 मिनट है। 3 मिनटको तयारी गर्नु होला। तपाईँलाई बाहिर जानु छ भने जानुहोस्,
सिभिलियनहरू कोही छ?
त्यहाँबाट 3 मिनटमा फिर्ता आउनु होला है।
सब इन्चार्ज छ
3 मिनट,
भाइ?
यो कहाँ पेट कहाँ जानु जानु जानु।
3 मिनटमा फिर्ता आइसक्नु है।
भन्नाले तपाईँलाई